नमस्कार, तपाईँ विद्यार्थी सङ्गठनको के?
नमस्कार। म विद्यार्थी सङ्गठनको म केही पनि होइन, म यहाँको चाहिँ आधिकारिक एउटा विद्यार्थी मात्र हो अनि म कुनै पनि सङ्गठनमा आबद्ध छैन।
अनि यो विद्यार्थी यो जुन गुलरियाको बबई बहुमुखी क्याम्पसमा छ, आज तालाबन्दी गरेको अवस्था छ। तपाईँले हिजो एउटा ठाडो निवेदन दिनुभएको छ प्रिन्सिपललाई, के कारणले दिनुभएको छ?
कारण यो छ कि अब सूचना सुनाइ भनौँ, सूचना पनि कुनै प्रकाशित भएको छैन हाम्रो क्याम्पसको द्वाराबाट होइन, न त हाम्रो नोटिस बोर्डमा कुनै पनि सूचना प्रकाशित गरेर कुनै पनि नोटिस टाँसिएको छैन। अब सुनाइमा चाहिँ के आयो भन्दाखेरि 29 गतेभित्र जति पनि विद्यार्थीहरूको भर्ना भएको छ उहाँहरूले मात्रै मतदान गर्न मिल्ने र उहाँहरू मात्रै उम्मेदवारी दर्ता गर्न मिल्ने। तर कुनै कारणवश सबै विद्यार्थीहरू सक्षम हुँदैनन्, सबैको आर्थिक स्थिति एउटै हुँदैन, कसैको स्वास्थ्य कमी कमजोरीमा भएको कारणले गर्दा बाहिर जानु पर्ला। हामीले चाहिँ त्यही कारणवश हुँदाखेरि एउटा कुनै समस्याले गर्दा चाहिँ अलिकति ढिलो एडमिसन गर्न पुग्यौँ। ढिलो एडमिसन गर्न पुग्दाखेरि क्याम्पस प्रशासनभित्रको स्टुडेन्ट विद्यार्थी प्रतिनिधि मिलेर आधिकारिक व्यक्तिहरू मिलेर अन्तर्वार्ता भित्रभित्रै छलफल गरेर चाहिँ यो निर्णय निकाले। यो निर्णयको सूचना काहीँ पनि टाँसिएको छैन अहिलेसम्म होइन। त्यही कारणले चाहिँ हामीले मतदान गर्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ विरोध जनाएको छौँ सर।
सोभि निर्वाचन कति गते छ?
18 गते।
18 गते। अब यो निर्वाचनमा विद्यार्थीहरूले भोट हाल्न पाएनन् भने तपाईँहरूले के गर्नुहुन्छ?
अहिले हाम्रो जबसम्म माग पुरा हुन्न हामीले क्याम्पस चिफको चाहिँ लगभग तालचा लगाइदिइसकेका छौँ। अब क्याम्पसभित्रको निर्वाचन कार्यालयमा पनि हामीले लगाएको थियौँ हिजो, अलिकति मिलेन, त्यहाँनिर च्यानल गेट चाहिँ अलिकति साँघुरो थियो, त्यही भएर त्यो कारणले चाहिँ मिलेन। अहिले चाहिँ खुलेको छ, फेरि हामी गएर लगाउँछौँ। र हामीलाई सोभिएको प्रतिनिधिले यदि हाम्रो समर्थन जगाउनु भएन भने हामीले सोभिएको कक्षमा पनि हामी विद्यार्थी एकता जुट भएर चाहिँ हामी सोभियोमा पनि लगाउँछौँ हामी तालचा।
अब तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नुहुन्छ?
यस, हामी त अब निरन्तर रूपमा अब विद्यार्थी हक र अधिकारको लागि आयो भने त हामी निरन्तर रूपमा अगाडि बढ्नै पर्यो। यो कुरा भित्रभित्र गरियो, तर हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो कुराहरू सुनाएन, दबाएर राखियो भनौँ न एक किसिमले। यो कुराहरू सूचनाहरू प्रकाशित हुनुपर्छ भन्ने हाम्रो माग हो। अहिलेसम्म नोटिस बोर्डमा केही पनि हालेको थिएन, न त हाम्रो अब यस क्याम्पसको पेजबाट कुनै पनि नोटिस पनि हालेन, कुनै अफिसियल नोटिस पनि आएन। त्यो कुराहरू चाहिँ हाम्रो विद्यार्थीहरूलाई छलियो, केही कुराहरू भित्रभित्र मिटिङ बसेर चाहिँ बाहिर निकालिएन त्यो कुराहरू। त्यो कुरा पनि अलिकति क्याम्पस प्रशासनहरू चाहिँ चुकेको छ, यही कुरा चाहिँ भन्न राख्छु।
हस्, धन्यवाद।
तपाईँको अनि यो विद्यार्थीहरूप्रति जुन तपाईँको के भन्छ यो हक अधिकारको लागि तपाईँको उद्देश्य र चाहना के हो तपाईँको?
चाहना हाम्रो एकदम सकारात्मक छ। अब विद्यार्थीले पाउनुपर्ने सबै अधिकारहरू वञ्चित नगरियोस्। भोट हाल्न पाउनु भनेको अब हाम्रो विद्यार्थीहरूको एउटा अधिकारै हो। अब हामी अब 2 वर्षको कार्यकालमा सोभियोमा चाहिँ अब असल नेतृत्व भएको सही उम्मेदवारलाई चुन्न पाउने हाम्रो अधिकारको कुरा हो होइन। भोलि बिहान हामीलाई समस्या पऱ्यो भने सबभन्दा सुरुमा हामी सोभियोमा जान्छौँ, स्टुडेन्ट युनियनमा जान्छौँ। त्यसपछि हामीले सोभियो स्टुडेन्ट युनियनलाई चाहिँ अगाडि लैजान्छ हाम्रो कुराहरू माथि प्रशासनसम्म, अनि त्यो कुराको बल्ल छिनोफानो हुन्छ।
अनि यस्तो विद्यार्थीहरू जुन वञ्चित विद्यार्थीहरू भर्ना भइसकेको छ, निर्वाचनमा वञ्चित विद्यार्थीहरू कति छ यो गुलरी क्याम्पसमा, बबई क्याम्पसमा?
अनि तपाईँ
अहिले हाल चाहिँ त्यो अब व्यस्तताका कारण चाहिँ हामीले अहिले त्यो कुरा त्यो पुरै डिटेल र डाटाहरू निकाल्न चाहिँ पाएनौँ होइन।
ठ्याक्क अनुमान
यो कुराहरू जति पनि भयो 2-3 दिनको भित्रमा भयो, त्यसकारण चाहिँ हामी अलिकति असमर्थ भयौँ यो होइन, यो डाटा निकाल्नका लागि।
सुनाए अनुसार,
त्यही पनि ल मानौँ अब 20जना विद्यार्थीको चाहिँ 29 गतेभन्दा यतातिर 20जना विद्यार्थीको एडमिसन भयो मानौँ उदाहरणको लागि।
सुनाए अनुसार
त्यो 20जना विद्यार्थीलाई त हक र अधिकार छ नि भोट हाल्न पाउनु, मत हाल्न पाउनु। किनभने क्याम्पस प्रशासनले 29 गतेसम्म मात्रै भर्ना खुलाइदिएको भए हुन्थ्यो। बैठक बस्ने 5 गते 6 गते निकाल्ने निष्कर्ष, अनि त्यसो 29 गतेको निर्णय निकालेर हुन्छ क्याम्पस प्रशासनले। यदि 29 गतेको निर्णय निकाल्नु थियो भने त 5 दिन अगाडि मिटिङ बसेर निष्कर्ष निकालेर 29 गतेको निर्णय निकालेर चाहिँ हामीले नोटिस बोर्डमा टाँस दिनुपर्ने हो होइन। यो कुराहरू पनि, यो कुरामा चाहिँ क्याम्पस प्रशासन धेरै चुक्यो, लगायत हाम्रो विद्यार्थी प्रतिनिधिहरू पनि यसमा अलिकति पछाडि नै हुनुभयो भन्न चाहन्छु म।
फेरि पनि तपाईँको यो कार्यलाई जुन तपाईँले गरिएको कामहरू जुन छ नि तपाईँको, यदि यो कार्यलाई बिथोल्न खोज्यो अथवा कुनै जालसाज गर्न खोज्यो भने तपाईँले के गर्नुहुन्छ त्यो अवस्थामा?
यो त अब हामी जुनै पनि हदसम्म हामी जान सक्छौँ यो कुरामा, हाम्रो विरोधमा जो पनि आउँछ, किनभने हामी कुनै पार्टीगत कुनै सङ्गठनगत हामी गएको होइन, हामीलाई कसैले फोर्स पनि गरेको होइन।
आफ्नो हकको लागि लडिने।
हामी अधिकारको लागि बोलेको, अधिकारको लागि, हाम्रो माताको लागि, विद्यार्थी मर्यादाको लागि हामी जुनै पनि हदसम्म हामी जान चाहन्छौँ, सक्छौँ।
एकता, विद्यार्थी एकता जिन्दाबाद।
विद्यार्थीको मातहत र विद्यार्थीको मर्यादा र त्यसपछि भनेको विद्यार्थीको हक हितको लागि नै तपाईँ आवाज उठाउनु भएको, तपाईँ बोल्नुभएको।
हजुर हजुर हजुर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आज तपाईँको दर्शकबिन यो जुन बबई बहुमुखी क्याम्पस गुलरिया बर्दियामा जुन गर्न लागेका छन् स्वतन्त्र विद्यार्थी जुन कुनै पनि पार्टीमा संलग्न नभएर, कुनै पनि पार्टीको ओखल नओढेर, कुनै पनि एउटा राजनीति र षड्यन्त्रकारी नभएर स्वतन्त्र एउटा विद्यार्थीको हक र विद्यार्थीहरूको चाहिँ नाताले गर्दा आज ताला यो कार्यक्रम राख्नु उद्देश्य र कारण के भन्दा दर्शकबिन जुन यो तपाईँको क्याम्पसले जुन गरेको निर्णयलाई जुन यो तपाईँको विद्यार्थीहरूको हक अधिकारभन्दा बाहिर गएर आफ्नो मनोमानी मिलेमतो तरिकाले जुन बेढङ्गले जुन यो तपाईँको निर्वाचन गर्न लागेको हुनाले गर्दा त्यसैले गर्दा यो स्वतन्त्र विद्यार्थीहरू आज एकदमै चित्त दुखेको हुनाले गर्दा, चित्त नबुझेको हुनाले गर्दा त्यसैले गर्दा आज आक्रोश भएर तपाईँको तालाबन्दी यो क्याम्पसको निर्वाचनभित्र तपाईँको अनिवार्य के भन्छन् गर्नै पर्ने भएको हुनाले गर्दा त्यसैले गर्दा दर्शकबिन विद्यार्थीहरू तपाईँको आज त्यो तालाबन्दी कार्यक्रम त्यही पनि तपाईँको सहमतिमा कुनै पनि विरोध नगरेर कुनै पनि तपाईँको जटिल समस्या नल्याएर स्वतन्त्र तरिकाले स्वतन्त्र विद्यार्थीको नाताले आज यो तपाईँको ताला कार्यक्रम राखेका छन् दर्शकबिन। र त्यसैले गर्दा यो जुन आउने भविष्यमा कुनै पनि विद्यार्थीको जीवनमाथि खेलवाड नगरी विद्यार्थीमाथि कुनै किसिमले कुनै
जति अब सजिलो तरिकाले जान्छ नि, अब हामीलाई बोलाएर जति छिटो तरिकाले मिटिङ बस्छ, एउटा निष्कर्ष निकाल्ने, सबैलाई डिस्टर्ब भयो विद्यार्थीहरूलाई। अब मैले आफ्नो त्यो नियतले चाहिँ कसैलाई डिस्टर्ब होस् भन्ने तरिकाले चाहिँ यो गरेको होइन सर, होइन, अधिकारको कुरो हो। अब एडमिसन भएको सबै विद्यार्थीले चाहिँ अब हामीले अब मतदान गर्न पाउनुपर्छ भन्ने माग हो हाम्रो सर।
मतदान गर्न पाउनुपर्ने भन्ने हाम्रो माग हो।
त्यही भएर क्याम्पस
यसको बारेमा त्यहाँ आज मिटिङ भइसक्यो, छलफल भएको छ, राखिन्छ अहिले।
हजुर, ठिकै छ। हजुर, ठिकै छ,
त्यही त सर, त्यही भएर हामीलाई एकैछिन समर्थन देखाइदिनु, हामीलाई आफ्नो
जबसम्म अब
समर्थन देखाइदिनु।
कार्य गर्न दिनुहोस् सर।
एउटा निष्कर्ष जबसम्म निस्किन तबसम्म हामी निर्वाचन आयोगलाई चाहिँ हामी पक्षलाई चाहिँ हामीले अब तालचा लाउने निर्णय गरेको छौँ सर।
ठिक छ।
हस्।
हजुर, समर्थन गर्छु।
उहाँहरूले तालचा लगाउने भनेर अहिले भनिसकेको अवस्था छ।
अब सहमतिमै तपाईँको ताल्चा लगाएर कार्यक्रम जारी छ भने चाहिँ उहाँले एउटा सभ्य र एउटा असल एउटा विद्यार्थी भएको नियतपूर्वकमा तपाईँको भनेको ताल्चा लगाउन गइराख्नु भएको छ भनेपछि सोधेर सहकार्यमा अथवा विद्यार्थीहरूको जुन हक अधिकार केही पुरा नभएको हुनाले गर्दा र त्यही विद्यार्थीहरू पाउनको लागि र त्यही विद्यार्थीले भोलिको दिनमा एउटा पाउनको लागि तपाईँको यो ताला लगाउने कार्यक्रम रहेको छ।
हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ ताला लगाउने स्वतन्त्र विचारका राखेका जुन विद्यार्थीहरू छन् ती विद्यार्थीले अहिले ताला लगाउन प्रशासन उसमा निर्वाचन
स्वतन्त्र विचारधारा भएका विद्यार्थी जुन हाम्रो यहाँ रोशन चौहान जुन हुनुहुन्छ उहाँ आज भनेको बबई क्याम्पसमा विद्यार्थीहरू स्टुडेन्टहरू तपाईँको भनेको हक अधिकारको लागि नै भनेको ताला लगाउने कार्यक्रम गर्नुभएको छ दर्शकबिन।
कार्यालयमा ताला लगाउने कार्यक्रम गर्दै हुनुहुन्छ भने उहाँले अहिले ताला लगाउनु भएको छ। स्वतन्त्र विचारका हाम्रो एकजना नेताले ताला लगाएको अवस्था छ, हेर्न सक्नुहुन्छ, ताला लगाउँदै हुनुहुन्छ। बबई बहुमुखी क्याम्पस गुलरियामा, बर्दिया जिल्लाको बबई बहुमुखी क्याम्पस गुलरियामा अहिले ताला लगाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। र निर्वाचन अधिकृतको कार्यालयमा ताला लगाएको अवस्था छ, हेर्न सक्नुहुन्छ। हाम्रो टेलिभिजनमा हजुरलाई स्वागत छ।
नमस्कार, म जयराम विशी।
हजुर, शुभ नाम? यो स्वतन्त्र विचारका विद्यार्थीले बबई बहुमुखी क्याम्पस गुलरियामा तालाबन्दी समेत गरेका छन्, यो किन गरेका छन्?
यो उहाँहरू यस क्याम्पसमा भर्ना भइसकेपछि आफ्नो मताधिकारका निम्ति उहाँहरू लड्नु भएको हो। तर उहाँहरू जस्तै क्याम्पस प्रशासन, यो हाम्रो मध्यपश्चिम विश्वविद्यालय अन्तर्गतको सोभी निर्वाचन हुँदैछ यस 18 गते, यो चैत 18 गते हुँदैछ भनेपछि यो क्याम्पसले तपाईँको चैत 29 गतेसम्मको विद्यार्थीहरूलाई मात्रै मतदान गर्ने गरी जुन निर्णय गर्यो, अनि उहाँहरूले त्यो 29 गतेको निर्णयलाई 1 गते सोभीको तालिका भनेर घोषणा गरियो। 1 गते होली थियो, 2 गते बिदा थियो, 3 गते उहाँहरूले एडमिसन गर्नुभयो। एडमिसन गरिसकेपछि उहाँहरूले हामीले पनि भाग लिन पाउनुपर्छ या हाम्रो अधिकारका निम्ति हामीले नेतृत्व चयन गर्न पाउनुपर्छ भनेर उहाँहरूले त्यो विषयलाई लिएर ताला लगाउनु भएको छ। र 3 गते मैले पनि एकजना भाइलाई मेरो पनि एडमिसन गरिदिनु पर्यो, म पनि त्यो क्याम्पसको विद्यार्थी नेता, पूर्व विद्यार्थी नेता भएको कारणले म मेरो पनि एडमिसन हुनुपर्छ भनिसकेपछि 4 गते एडमिसन लिनु भएन। त क्याम्पस प्रशासनले र क्याम्पस प्रमुखले गर्न खोजेको के हो र अहिले भन्ने कुरा आइरहेको छ जयराम विशीको नेतृत्वमा ताला लगाइएको। जयराम विशीले ताला लगाउँथ्यो भने नेपाल विद्यार्थी सङ्घको जिल्ला कार्य समिति या क्याम्पस कमिटी इकाइ समितिद्वारा ताला लगाउँथ्यो भन्ने। अझै नेवी सङ्घले त ताला लगाएकै छैन। लगाउने हो भने क्याम्पस प्रमुखलाई होसियार रहन म चाहन्छु। क्याम्पस प्रमुखले गर्न खोजेको के हो त्यो नेवी सङ्घले देखाउँछ। यो अहिले स्वतन्त्र विचारधाराका विद्यार्थी भाइ बहिनीहरूले ताला लगाउनु भएको छ। उहाँको सपोर्टमा फेरि नेपाल विद्यार्थी सङ्घ उभियो भने क्याम्पस प्रमुखको क्याम्पस चिफ पद पनि जान सक्छ। त्यो यति म होसियार रहन म क्याम्पस प्रमुखलाई चेतावनी दिन चाहन्छु भन्दै म हजुरलाई यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकबिन तपाईँले हेर्न सक्नुहुनेछ। अब यो भनेको तपाईँको जुन यो स्वतन्त्र अधिकार जुन विद्यार्थीहरूले तपाईँको ताला लगाएका छन् भनेपछि अब त्यसै गरी एउटा विद्यार्थीकै हक अधिकारको लागि विद्यार्थीहरूलाई पाउन पर्ने अझै त्यो हक नपाएको हुनाले गर्दा र तपाईँको 29 गते तपाईँको भोट हाल्ने निर्वाचनहरूको के भन्छ 29 गते टाइम भ्याइएको थियो भनेपछि त्यसै गरी तपाईँको 5 गतेतिर तपाईँको बैठक बसेको हुनाले गर्दा त्यसै गर्दा यो विद्यार्थीको अधिकारमाथि हनन भएको हुनाले गर्दा अहिले जुन तपाईँको ताला लगाउने कार्यक्रम रहेको थियो, ताला लगाइसकेपछि अहिले हेर्न सक्नुहुन्छ दर्शकबिन पुरा सुनसान भएको छ। तपाईँ यो स्थान अहिले एकदमै कोही पनि देखिरहेका छैनन्, जुन कि सबैजना विद्यार्थीहरूले पनि एउटा साथ समर्थन र सपोर्ट पनि गरेका थिए भनेपछि कारण त के भन्दाखेरि विद्यार्थीहरूको अझै पनि हक अधिकार नपुगिकन र त्यही विद्यार्थीहरूको हक अधिकार पुग्नको लागि नै तपाईँको अहिले सुनसान भएको छ ताला लगाइसकेपछि। दर्शकबिन।